कक्षा 12 को फर्म कहिले भर्ने, इक्जाम फर्म कहिले भर्ने भनेर धेरै साथीहरूले मलाई भनिरहनु भएको छ र राष्ट्रिय परीक्षा बोर्डले पनि एनइबी को फर्म कहिले भर्ने कक्षा 12 को भनेर कुनै नोटिस निकालेको छैन। किन निकालेन र कहिलेसम्म फर्म भर्नुपर्ने हो, फर्म खुलेको छ कि छैन र रुटिन कहिले आउँछ, इक्जाम कहिले हुन्छ, यावत कुराको बारेमा तपाईलाई म आज यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाइदिनुहोला। प्लिज एक लाइक पनि गरिदिनुहोला र ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। माध्यमिक शिक्षा परीक्षा कक्षा 12 को रुटिन चाहिँ कहिले आउँछ भनेर यहाँ मैले लेखेको छु र परीक्षा कहिले हुन्छ, नतिजा पनि कहिले हुन्छ भनेर मैले यहाँ लेखेको छु। र योभन्दा पहिले सबैभन्दा सुरुमा त हामीले फर्म भर्नुपर्ने हुन्छ र फर्म चाहिँ कहिले खुल्छ भन्दाखेरि तपाईले आफ्नो जुन कलेजमा पढ्नु भएको छ त्यो कलेजमा सम्पर्क गर्नुहोला। कलेजमा फर्म खुलिसकेको छ, कतिपय कलेजहरूमा फर्म खुलाइसकेको छ साथीहरू र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ फर्म खुलाउनु भनेर कुनै निर्देशन चाहिँ दिएको छैन, तर पनि कतिपय कलेजहरूमा मैले देखेको थिएँ फर्म खुलाइसकेको छ। तपाईले आफ्नो कलेजमा सम्पर्क गर्नुहोला, फर्म भर्नुहोला। र योभन्दा पहिलाको साथीहरू जो जो साथीहरूलाई गत वर्षमा लागेको थियो उहाँहरूले पनि फर्म भर्न सक्नुहुन्छ। तपाईहरू यदि कक्षा 12 मा तपाईहरू यदि आंशिक भनेकोमा मतलब तपाईहरू पार्सियल हुनुहुन्छ, पुरानो तपाईको विषय लाग्नेवाला हुनुहुन्छ भने पनि तपाईले फर्म भर्नुहोला र तपाई रेगुलर हुनुहुन्छ भने फर्म भर्नुहोला। तपाई जे भए तापनि फर्म भर्नुहोला। कक्षा 12 तपाईले यदि पास गर्नु छ भने फर्म भर्नुहोला है। फर्म खुलिसकेको छ, फर्म चाहिँ तपाईहरुको आफ्नो कलेजमा सम्पर्क गर्नुहोला र धेरैवटा कलेजहरूमा खुलाइसकेको छ, तपाईहरुको कलेजमा पनि आफै तपाईले सम्पर्क गर्नुहोला। सम्पर्क गरेपछि कलेजको निर्देशन अनुसार तपाईले फर्म भर्नुहोला है। र फर्म भरिन्छ। फर्म भरिसकेपछि राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को माध्यमिक शिक्षा परीक्षामा चाहिँ के भनेको छ भन्दाखेरि रुटिन चाहिँ माघ मसान्तको अन्तिम समयमा रुटिन आउँछ भनेपछि तपाईले यतैतिर फर्म भर्नुपर्ने हुन्छ। फर्म खुलिसकेको छ, फर्म भर्नुहोला। रुटिन तपाईहरुको माघ मसान्तभरिमा आउने गरी राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 एनइबीले चाहिँ तपाईहरुको तालिकामा सार्वजनिक गरेको छ। र त्यसै गरी परीक्षा चाहिँ कहिले हुन्छ भन्दाखेरि वैशाखको दोस्रो सातादेखि यसको परीक्षा हुन्छ र यसको नतिजा चाहिँ कहिले आउँछ भन्दाखेरि साउनको तेस्रो हप्ता साताभित्रमा तपाईको कक्षा 12 को नतिजा आइसक्छ। यसरी एउटा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सेड्युल बनाएको छ साथीहरू। तपाईहरु फर्म भर्नुहोला। कक्षा 12 को जो जो साथीहरू तपाईहरु फर्म भर्ने उयसमा बस्नु भएको छ उहाँहरूले फर्म भर्नुहोला र भिडियो धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनु होला। सबैले फर्म भर्नुहोला, कसैको फर्महरू नछुटोस् साथीहरू भन्दै यो भिडियो बनाएको। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भने त्यसको लागि धन्यवाद भन्न चाहन्छु। भिडियोलाई एक लाइक गर्नुहोला, कमेन्ट सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त नमस्ते।